पीडितहरू छौँ, जति वित्तीय संस्थाबाट पीडितहरू छौँ, यो पीडितहरू सङ्गठनहरू चाहिँ फेरि अझ मजबुत भएर जानुपर्ने अवस्था छ। अहिले हामीसँग देखिएका समस्याहरू आफै अन्यलमा छन्। हाम्रा समस्याहरू सबै विचाराधीन अवस्थामा छ र हामीलाई त्यो समस्याबाट अवश्य पनि त्रसित बनाएको छ, स्वाभाविक हो है। राज्यको एउटा अर्थतन्त्र चाहिँ ठिक ठिक नभएको कारणले गर्दाखेरि र तपाईँ हामीहरू चाहिँ एउटा समाजमा गरिब भएको कारणले गर्दाखेरि हामीले र वित्तीय संस्थासँग हाम्रो एउटा पहुँचको विस्तार नभएको कारणले गर्दाखेरि हामी फेरि पनि त्यही साहु महाजनहरूको घर दैलोमा पुग्यौँ र फेरि आज हामी यो अवस्थामा आयौँ। हामी ठगिन पुग्यौँ, लुटिन पुग्यौँ, हामी सुकुम्बासी हुन पुग्यौँ। त्यसैले फेरि पनि हामी अहिले आफ्नो समस्यालाई चाहिँ एउटा सङ्गठित बनाएर यो चाहिँ हाम्रो मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनमा हामी चाहिँ समाहित भएका छौँ। हाम्रो आन्दोलनले विभिन्न सङ्घर्ष गर्यो, विभिन्न आन्दोलनका न्यायपूर्ण आवाजहरू लिएर हामी चाहिँ केन्द्रमा आफ्नो समस्याहरू लिएर पनि गयौँ। तर हामीलाई सरकारले, राज्यले हामीलाई खालि चाहिँ झुटो चाहिँ सहमति गराउने, हाम्रा चाहिँ आयोगहरू बनिने, आयोगमाथि आयोगहरू बनिने, तर त्यो आयोगले कुनै पनि हाम्रो न्यायको निमित्त पहल कदमी ठोस रूपमा फेरि पनि पहल कदमी नलिने भएकोले गर्दाखेरि फेरि पनि हामी हिजो जुन ठाउँमा थियौँ आज फेरि पुनः त्यही ठाउँमा आएका छौँ। र अर्को कुरो, हामीले यो आफ्नो न्याय समानताको लागि चाहिँ हामी सङ्गठित भएर यो सर्लाही जिल्लाको मलङ्गाको यो ठाउँमा हामी रहिरहँदाखेरि र आयोग बनेर आयोगले जिल्ला प्रशासन कार्यालयमा 5 बुँदे सहमति गरेर चाहिँ यो एउटा कार्यदल गठन गरेर पीडितहरूको उजुरीको आधारमा समस्या समाधान गर्ने भनेर जुन एउटा नीति ल्यायो, त्यो नीति पनि चाहिँ पूर्ण रूपमा सफलता प्राप्त गर्न सकेन। केही साहुहरू उपस्थित भए, सहमति गरे, तर सहमति गरेको आज कागजी आधारहरू पनि अधुरो छ। केही साहुहरू त यी सँगै छिमेकमा रहेको अदालतको आडमा फेरि पनि हाम्रो न्याय मार्ने काम पुनः गरिँदैछ। त्यसो हुँदा फेरि पनि तपाईँहरू हाम्रा समस्याहरू पुनः फेरि पनि अधुरै छन्। त्यसैले हामीले हरेस भनेको बिल्कुलै खान हुँदैन, बिल्कुलै खान हुँदैन। हामी समस्यामा छौँ, समस्या हाम्रो जस्ताको तस्तै छ र त्यो समस्यालाई फेरि हाम्रो सङ्गठित बलको आधारमा समाजमा सङ्गठित भएर आन्दोलनलाई एकीकृत एकाकार गरेर हामी फेरि मजबुत हुन जरुरी छ। धेरै साथीहरूको आफ्नै समस्या छ, यो समस्या।